2 मिनट 20 सेकेन्डको भिडियोलाई अन्त्यसम्म हेर्नु होला कि आजको भिडियोमा चाहिँ म कुरा गर्नेछु रिचेकिङ अब गराउने कि नगराउने रिटोटलिङमा फेल भए पछाडि भनेर। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले एउटा सब्जेक्टको 500 रुपियाँ तिरेर रिटोटलिङको लागि एप्लाई गर्नुभएको थियो र रिटोटलिङमा धेरै न्यू कम्ती स्टुडेन्टहरू मात्र पास भएर धेरैभन्दा धेरै स्टुडेन्टहरू फेल भएका छन् र त्यसै गरी तपाईँले अब रिचेक चाहिँ गराउने कि नगराउने भन्ने कुरा चाहिँ आउँछ र तपाईँले रिचेकको चाहिँ एउटा सब्जेक्टको 3 गुणा पैसा धेरै लिँदैछ। रिटोटलिङमा जति लेख्थ्यो त्यसको 3 गुणा भनेको 2000 रुपियाँ एउटा सब्जेक्टको तपाईँलाई लिँदैछ। त्यसैले पनि तपाईँ रिचेकको लागि अब रिचेक इक्जाम आउनाखेरि 2देखि 3 महिना बाँकी छ, 4 महिनै बाँकी होला र त्यसैले तपाईँ अब रिचेकतिर नलाग्नुहोस्, यो सबै झन्डतिर लाग्दै नगर्नुहोस्। बास तपाईँले आजबाट यो रिचेक सिचेक सबैलाई बिर्सेर चाहिँ बास बुक खोल्न पढ्न सुरु गर्नुहोस् र अब इक्जाम आउन धेर छैन, त्यसैले पनि अब तपाईँले आजैबाट मिहिनेत गर्न थाल्नुभयो भने तपाईँ सफलता अवश्य पनि पाउनुहुनेछ। त्यसैले पनि यो रिचेकको बारेमा चाहिँ मैले एउटा डिटेल भिडियो बनाएको छु, त्यसको बारेमा हेर्न मन छ भने चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, एकपटक गएर त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। र त्यसैले पनि तपाईँ अब चाहिँ यो रिटोटल रिचेक रिटोटलमा तपाईँले 2-3 महिना त्यत्तिकै खेर फाल्नुभयो, त्यो पढ्ने समय थियो, एकदम राम्रो समय थियो र तपाईँले अब त्यतिमा पनि रिटोटल रिटोटल भनेर दिनै रिटोटलिङ भनेर रिटोटलिङ रिटोटलिङ भनेर चाहिँ तपाईँले अब कहिले आउँछ कहिले आउँछ पास भइहाल्छु कि त भन्ने भइरहेको थियो, तपाईँ त्यसमा पनि पास हुन सक्नु भएन होइन। जति पास भयो त्यो त अब खुसी भयो, जति पास हुन सकेनन् उहाँहरूले चाहिँ फेरि अब रिचेकको लागि एप्लाई गर्ने सोचमा हुनुहुन्छ र त्यसैले पनि अब रिचेक नगराउनुहोस् तपाईँहरू। रिचेक गराउनु भनेको मात्र पैसाको वेस्ट हो र 2000मा तपाईँ अब एक महिना मजाले ट्युसन पढ्न सक्नुहुन्छ दुईवटा सब्जेक्टको, त्यसैले पनि वा रेगुलर क्लासै जोइन गर्न सक्नुहुन्छ। त्यसैले अब यो रिचेक सिचेकतिर छोडिदिनुहोस् सबै कुरा। त्यसैले अब 2-3 महिना छ, 4 महिना जति होला, जति भए पनि तपाईँले अब मिहिनेत गर्न थाल्नु भएन भने तपाईँ फेरि पनि फेल हुनुहुन्छ। र यो रिचेकमा भनेको त एनइबीको पैसा खाने मेल हो। अहिले तपाईँको 9 करोड जति फर्स्ट रिटोटलमा कलेक्सन गरेको छ, अब 9-10 करोड फेरि पनि कलेक्सन गर्छ एनइबीले। यो भनेको त एनइबीको काम भनेको पैसा स्टुडेन्टलाई लुट्ने अरू पैसा खाने हो र त्यसैले पनि अब एनइबीले भनेको त पैसा नै खाने भइहाल्यो। तपाईँ आफै सचेत भएर चाहिँ आफै सचेत बनेर पढ्न थाल्नुहोस् आजैबाट। युट्युबमा अनलाइन पनि टन्नै भेटाइहाल्नुहुन्छ कन्टेन्टहरू पढ्नको लागि र अफलाइन पनि तपाईँ अब ट्युसन क्लास जोइन गर्न सक्नुहुन्छ।